Welcome everyone, नमस्ते। आज हाम्रो पहिलो स्टोरी छ Nepal biggest hip hop collaboration ever, जुनमा चाहिँ बालेन, युनिक पोइट, जोजो र यस्ता थुप्रै अरू म्युजिक क्रिएटरहरू फिचर्ड छन्। ऱ्याप सङमा चाहिँ अहिलेको हाम्रो lockdown, border issue, government transparency, individual responsibility in COVID-19 situation, entrepreneurship, environment, post COVID life अनि यस्ता थुप्रै अरू टपिकहरू कभर गरिएको छ। हजुरलाई यो ऱ्याप सङमा इन्ट्रेस्ट छ भने लिङ्क इन the description, हजुर त्यहाँ गएर हेर्न सक्नुहुन्छ। Next story is coming from Laure. धेरैलाई थाहा होला, Laure hasn't uploaded a single song in his YouTube channel since last 3 year. त्यसैको बारेमा कुरा गर्दै लाउरेले आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको थियो कि he'll be uploading 11 new song, जसले चाहिँ हाम्रो 3 वर्षको पर्खाइको ताल ताल मेटाउनेछ। पर्सनल्ली भन्नुपर्दा मलाई लाउरेको गीतहरू धेरै नै मनपर्छ, so I'm very excited for all his 11 song. अर्को स्टोरी पनि म्युजिक आर्टिस्ट एमसी फ्लोबाट नै छ। एमसी फ्लोले चाहिँ अस्ति भर्खरै आफ्नो फेसबुकमा एउटा पोस्ट गर्नुभएको थियो, जुनमा चाहिँ अहिले बढ्दै गरेको रेप केसको बारेमा उनको विचार छ, लाइक यो किन भइरहेको छ, यसलाई कसरी कम गर्न सकिन्छ। अनि यो पोस्टमा धेरैले उनलाई सपोर्ट पनि गरेका छन् भने कतिले अलिकति अपोजिसन पनि गएका छन्। हुन नि सबको आफ्नै चोइस हुन्छ। सो कमेन्ट डाउन बिलो, यस्तो रेप केस रोक्नलाई के चाहिँ गर्न सकिन्छ होला अनि एमसी फ्लोको पोस्ट छ ठिक छ कि छैन। नेक्स्ट स्टोरी पनि यस्तै रेप र वुमन इम्पावरमेन्टसँगै जोडेको छ। उसले आफ्नो रिसेन्ट पोस्टमा नारी अधिकार र त्यसको कानुनको बारेमा कुरा गर्नुभएको छ र यो पोस्टलाई छोटकरीमा भन्दा नारी अधिकार केवल कानुन र कागजसम्म मात्र सीमित छ र यो अहिले प्र्याक्टिकल्ली चाहिँ कतै पनि इम्प्लिमेन्ट भइरहेको छैन भनेर भन्नुभएको छ वर्षा राउतले आफ्नो पोस्टमा। Moving into gaming news, धेरैलाई थाहा नै होला पिएमपिएल सिजन 2 चाँडै नै हुन लागेको छ भनेर। फिक्स डेट त थाहा छैन, तर यही अक्टोबरको महिनामा हुन्छ भन्ने छ। इन्डियामा पब्जी ब्यान भएको कारणले गर्दा यसपालि पिएमपिएल सिजन 2 साउथ एसियन रिजनमा धेरै नेपाली र बङ्गलादेशी टिम छिरेका छन्। So congratulation to all the teams qualified for PMPL season 2. यसको अहिले स्क्रिम्स पनि चलिरहेको छ, जुनमा टोटल प्राइज पुल छ $1,000। नेपालको one of the top gaming organization Dead Eyes गाइजले पनि आफ्नो छजना रोस्टर अनाउन्स गरिसक्नु भएको छ। They are D Sifu sir, D Wadu sir, D Rated sir, D Untop sir, D Illusion sir र डी उत्सर्ग सर। अनि कतिलाई थाहा नहोला, उत्सर्ग भर्खरै टिम एक्सट्रिमबाट डीमा आउनुभएको हो। नै नेपालको अर्को one of the biggest gaming organization एलिमेन्ट्रिक्सले पनि आफ्नो पिएमपिएलको लाइनअप रिभिल गरिसक्नु भएको छ, जुनमा चाहिँ मिस्टर हेजु, नाङ, ओरेन्ज, ब्ला ब्ला ब्ला, सोनिम र पुपुम्यान हुनुहुन्छ। Let's go to achievement section. धेरैलाई थाहा नै होला, तर थाहा नभएकोहरूलाई भिटेन is the first solo Nepali artist to reach 1 million subscriber, so lots of congratulation to भिटेन। साथसाथै भिटेनको नयाँ गीतको टिजर पनि रिलिज भएको छ। गीतको नाम चाहिँ पारा हो, so you can check it out in the link given in the description. Also talking about achievements, Upsana Singh Thakuri, Nepali model and actress, is the new brand ambassador for EMC Consultancy Service. So lots of congratulations to her. लागि यति नै। भिडियो मन पऱ्यो लाइक गर्नु होला, subscribe and leave a comment, अनि if you want to help me in getting news, then do contact me. I will soon have an official, official पनि के भने जस्ट एउटा इन्स्टाग्राम र फेसबुक अकाउन्ट पनि चाँडै हुन्छ for you to contact me. Bye bye.